गर्दैछौँ। कृपया जोरदार तालीको साथ यहाँहरूले समर्थन र साथ जनाइदिनु होला। The Pride of Kosi, Kosi Pride League Season 3. Purna Match, as you all know, we have 7 different teams. Namuna Blasters, Itahari Adarsha Giants, Birtamod Hits, Purveli. Gentlemen, we have the owner of Namuna Blasters, Mr. Itahari Adarsha Giants का owner, team owner हुनुहुन्छ। एउटा फोटो सेसन हामी लिइहालौँ। फोटो इटहरी आदर्श जायन्ट्सका West Birtamod Hits team representative and owner for a beautiful capture. And welcome to KPL Season 3 special program. Purnale, I believe. Thank you so much, Purveli Super Kings. Purvaka Raja, Purveli Super Kings. Best wishes for KPL Season 3. र मैले हरेक टिमबाट एकजना टिम ओनर या प्रतिनिधि पात्रलाई अगाडिको रोमा, अघिल्लो रोमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहे। फोटो सेसन पश्चात पूर्वेली सुपर किङ्सबाट महेन्द्र मैनाली, सञ्जोग राणा, सन्तोष तिमल्सिना, रविन विष्ट, सन्देश सिगदेल। Congratulations and best wishes to Everest Thunders. Everest जस्तै सफलतापूर्वक उच्च स्थान हासिल गर्नुहोस् भनी शुभेच्छा पनि। Pride League Season 3 BN Kosi Arnaz, कोसीका अर्नाज, BN Kosi अर्नाजलाई हार्दिक शुभकामना। BN Kosi अर्नाजबाट प्रतिनिधि पात्र अन्य कोही हुनुहुन्छ भने उहाँलाई पनि मैले फोटो सेसनको लागि पनि अनुरोध गर्छु। हार्दिक शुभकामना र स्वागत छ। एन्ड बेस्ट विसेस गोर्खा एभेन्जर्सको लागि पनि जोरदार।
मित्र अफजल हुसेनजी, यो विशेष कार्यक्रमलाई विशेष बनाउनलाई हामीमाझ प्रमुख अतिथिको रूपमा प्रस्तुत हुनुभएका वर्तमान नेपाल क्रिकेट परिवर्तनका।
अनर एनाउन्समेन्टका अध्यक्षता ग्रहण गरिरहनुहुने अध्यक्षज्यू, प्रमुख अतिथि, यस्तो अनुभव भइरहेछ भने एउटा नाम चाहिँ पक्कै झुलेको जस्तो लाग्यो। यो नामै काफी छ भन्ने मलाई लाग्छ कि मैले नामै काफी छ भन्ने कुरामा तपाईँले किन स्पष्ट गराउन चाहेँ भन्दाखेरि भर्खरै मात्रै क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले फेस्टिभल हिमालय NPL 2 हामीले सम्पन्न गरेका छौँ होइन। र यो NPL सम्पन्न हुँदै गर्दाखेरि क्रिकेट एउटा नेक्स्ट लेभलमा वर्ल्ड वाइड चाहिँ नेपाललाई क्रिकेट को कन्ट्री हो भनेर पनि चिनाउने गरेका छ होइन। र नेक्स्ट लेभलमा क्रिकेट पुगेको छ र धेरै व्यावसायिक मित्रहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ र एनपिएलले जुन पाएको एउटा हाइप छ त्यो पश्चात चाहिँ धेरै सङ्घ संस्थाहरू हामी क्रिकेट प्रतियोगिताहरू गर्छौँ भनेर आइरहेको देखिरहेको छौँ। हामी प्रत्यक्ष इन्भल्भमेन्टका व्यक्तिहरू हौँ, जस्तै जिल्लाका अध्यक्षहरू भए, प्रदेशका भए, केन्द्रका सदस्यज्यूहरू भए, हामी प्रत्यक्ष इन्भल्भमेन्ट भएका व्यक्तिहरू। यो हाम्रो लागि गर्वको कुरा हुन्छ। कुनै पनि सङ्घ संस्था अथवा व्यवसायी व्यक्ति घरहरूका घराना व्यक्तिहरू आएर प्रतियोगिता गर्छौँ भन्ने राम्रो कुरा हो। तर विभिन्न कारणवश ती प्रतियोगिताहरू हुँदैन, स्थगित हुन्छन्। ती हुँदै गर्दाखेरि धेरै आलोचनाहरू पनि आउने गरेका छ। तर म के भन्छु भने यहाँबाट ढुक्क र निश्चय भएर जानुहोस्, केपिएल जुन छ नि प्राइड लिग अवश्य हुन्छ, त्यो डेट र त्यो मितिमा त्यही भ्यान्नुमा हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई यहाँबाट सुनिश्चितता गराएँ। किनभने म आफै पनि केपिएल प्राइड लिग प्राइडको लिगको 1-2 मा आफू पनि सम्मिलित थिएँ र त्यो प्रतियोगिता पनि भव्य र सभ्यका साथ हामीले सम्पन्न गरेछौँ। आशा छ 3 पनि तपाईँहरू जतिको व्यक्तित्वहरू हुनुहुन्छ, अनरहरू हुनुहुन्छ होइन, पत्रकार मित्रहरू हुनुहुन्छ, क्यान आफै पनि लागिरहेछ। हामी सम्पूर्ण प्रदेशका कोशी प्रदेश जिल्लाका सदस्य अध्यक्षज्यूहरू कोशी प्रदेश नै लागेको छ र यसलाई हामी भव्य नै बनाउँछौँ भन्ने लागेको छ। र दोस्रो कुरा, यो प्रतियोगिताले कोशी क्रिकेटको विकासमा एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने पनि लागेको छ मलाई। किनकि एनपिएल भयो, एनपिएल हुँदै गर्दाखेरि फ्रेन्चाइज टुर्नामेन्ट हो, त्यसका अनरहरूले खेलाडीहरू लिँदै गर्दाखेरि इन्भेस्टमेन्ट पनि गर्न भन्छ, उहाँहरूको सोच विचारका अनुसारले टिम लिस्ट बनाइरहेको हुनुहुन्छ, कसरी को कुन कुन प्लेयर लिने, कहाँ कसरी लिने भन्ने कुराहरू आउँछ। र धेरै गुनासोहरू पनि आएको थियो कि कोशीका खेलाडीहरू चाहिँ ती फ्रेन्चाइज प्रतियोगिताका अनरहरू लिनु भएन भन्ने कुरा रहेछ। तर यो प्रतियोगिता उहाँहरूको लागि बिग अपर्च्युनिटी हो, किनकि यो प्रतियोगिताले मलाई लाग्छ सम्पूर्ण कोशीको मात्रै नभएर नेपालभरिका रहेका क्रिकेट खेलाडीहरू जो एनपिएलमा समावेश हुन सक्नु भएन भने उहाँहरूको लागि ठुलो मौका र एउटा ढोका पनि खुल्नेछ। क्यानले पनि यो प्रतियोगितालाई धेरै उच्च स्तरीय तरिकाले हेरिरहेको छ। अघि नै मैले भने नामै काफी छ भनेर मैले भनिसकेको छु, होइन? त्यसले गर्दा पनि यो हाम्रो लागि एउटा गर्वको र महत्त्वपूर्ण प्रतियोगिता हुनेछ। सँगसँगै मैले अन्तमा के पनि जोड्न गएँ भने मैले धेरै पत्र पत्रिकाहरूमा, इन्टरभ्यूहरूमा धेरै स्पोर्ट्समा लागेका खेलाडीहरूलाई वैदेशिक रूपमा आफ्नो जीविकोपार्जन गर्नको लागि गइरहेको देख्न चाहन्छु, देखिरहेको छौँ, हामी सुनेका पनि छौँ। तर आज क्रिकेट यस्तो खेल भएको छ, क्रिकेट खेल मात्रै होइन, तपाईँहरू हामी सम्पूर्ण नेपालीहरूले माया गर्ने खेल भएको हुनाले गर्दाखेरि एउटा यस्तो हाइप आएको छ कि म यही मञ्चबाट भन्छु कि क्रिकेटमा लागि परेर तपाईँ आफ्नो टाइम दिनुहोस्, राम्रो खेल्नुहोस्, तपाईँले जीविकोपार्जन गर्नुको लागि विदेशिनु पर्दैन। अब क्रिकेटमा यस्तै फ्रेन्चाइजहरू व्यवसायहरूले गर्दाखेरि तपाईँ हाम्रो जुन सोच छ त्यसलाई चेन्ज लिएर आएर क्रिकेट खेलकै माध्यमबाट पनि हामी सस्टेन हुन सक्छौँ भन्ने लागेको छ। एनपिएलले त त्यो गरिसकेछ भने केपिएलले पनि त्यो गर्नेछ। आज कुनै प्रतियोगिता आयोजना गर्दै गर्दा यति सजिलो छैन, हामी मञ्चमा आएर भन्छौँ हामी आयोजना गर्छौँ भन्ने कुरा गर्दै गर्छौँ। सचिवज्यू यहाँ हुनुहुन्छ, एनपिएल एनाउन्समेन्ट भयो, त्यहाँ धेरै बाधा अडचनहरू आएछ, देशको स्थिति एउटा गम्भीर रूपमा गुर्जिरहेको थियो, हामीलाई पनि डर थियो एनपिएल हुन्छ कि हुँदैन भनेर लागिरहेको थियो, धेरै कुराहरू पनि उठे। त्यसका बावजुद पनि सम्पूर्ण नेपालीहरूले क्रिकेटलाई जुन माया गरेर हर्ष उल्लासका साथ आफ्नो स्थानमा बसेर होस् या ग्राउन्डमा इन्भाइरोमेन्ट बसेर होस्, सबैजनाले क्रिकेटलाई माया गरेर यो एनपिएल 2 वेल सक्सेस गरिदिनु भएको छ। त्यसको लागि म सम्पूर्ण नेपाली जनताहरूलाई धन्यवाद दिन पनि चाहन्छु, किनकि उहाँहरूको साथ सहयोगले गर्दा नै आज क्रिकेट यहाँ पुगेको छ। म कहाँ हिँड्दै गर्दाखेरि पहिला हामीले क्रिकेट खेल्दा अब हिँड्दै बुझ्दै गर्दाखेरि क्रिकेट चिनिँदैन थियो भने आज म हिजो भर्खरै मात्रै मैले वुमेन्स एसियन फाइनल हेर्नु गएको थिएँ मैले एपिएफ र वेस्ट बङ्गालको, त्यहाँ पनि क्रिकेटकै चर्चा भइरहेको थियो क्या, त्यहाँनिर मैले देखिरहेको थिएँ। मैले भनेपछि क्रिकेटले एउटा लेभल पार गरेछ भनेर लागेको छ। त्यो पार गर्नको निम्ति चाहिँ एउटा भिजन लिएर आएर भिजन लिएर आएर जुन एउटा क्यानको टोली बनेको छ, उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण प्रदेश नम्बर 1 के जिल्ला क्रिकेट सङ्घका तर्फबाट र प्रदेशका तर्फबाट धन्यवाद दिन चाहन्छु। Visionary persons Paras Khadka one and only, उहाँको एउटा भिजनले गर्दाखेरि आज हाम्रो क्रिकेट नेक्स्ट लेभल पुगेको छ। म सम्पूर्ण उपस्थित व्यक्तिज्यू, अनरज्यूहरूलाई उहाँलाई सम्मान जनाई, क्ल्याप गरेर सम्मान जनाइदिनु भने म अनुरोध गर्छु। र अन्तमा मैले धेरै नै कुराहरू पनि राखिसकेको छु होइन। अन्तमा म के भन्न चाहन्छु भने यो हाम्रो कोशी प्राइड लिग हामी पूर्वेलीको लागि गौरवको प्रतियोगिता नै हुनेछ। म त सङ्ग्रह हुने नै छु भन्दै सम्पूर्ण जिल्ला क्रिकेट सङ्घका सदस्यहरू, प्रदेशका अध्यक्षज्यू लगायत सम्पूर्ण बडी र क्यान पनि लागेर यसलाई भव्य र सबैको साथ सम्पन्न गर्ने नै छौँ।
प्रतियोगिताहरू आयोजना हुने एउटा घुइँचो जस्तो लागेको छ। त्यही बिचमा पनि यो कोशी प्रादेशिक क्रिकेट सङ्घ, जिल्ला क्रिकेट सङ्घ र जिल्ला क्रिकेट सङ्घहरूको समन्वयमा अफजल हुसेनजी लगायत जिल्ला क्रिकेट सङ्घका साथीहरूले आफैले एउटा निजी ग्राउन्डलाई परिपक्व बनाएर जुन लगानी उहाँहरूले गर्नुभएको छ, त्यो लगानीलाई साथ र सहयोग गर्दै जसरी आज टिम ओनर्सहरूले लगानी गर्नुभएको छ। जहिले पनि फ्रेन्चाइज क्रिकेट तब पोसिबल हुन्छ जब टिम ओनर्सहरूले इच्छा देखाउनुहुन्छ। आज कोशी प्राइड लिग हुँदैछ, नेपालको बिगेस्ट डोमेस्टिक लिग भनेर उहाँहरूले अनाउन्स पनि गरिसक्नु भएको छ। त्यो सँगसँगै मलाई लाग्छ यसले अरू प्रदेश लगायत अरू क्रिकेट प्रतियोगिता आयोजना गर्ने इच्छा जो जसले बोक्नु भएको छ उहाँहरूको लागि पनि एउटा अपर्च्युनिटी छ। अब बिगेस्ट भन्ने शब्द प्रयोग गर्दाखेरि उहाँहरूले आफूले आफूलाई हामी सर्वोच्च भनेको होइन कि हामी पनि अब तयार छौँ। किन भन्दाखेरि कोशी प्रादेशिक क्रिकेट सङ्घ र विराटनगर भनेर जब नेपाल क्रिकेटको बारे हामी कुरा गर्छौँ, धेरै समय अगाडि कोशी प्रदेशबाट या विराटनगरबाट धेरै जस्तो मोरङ जिल्ला क्रिकेट सङ्घ लगायत अरू सुनसरी जिल्ला क्रिकेट सङ्घ लगायतका खेलाडीहरूले नेपालको प्रतिनिधित्व गर्नुहुन्थ्यो। नेपालको राष्ट्रिय टिमसम्ममा पहिला त्यही प्रदेशबाट नै धेरैभन्दा धेरै खेलाडीहरू त्यही प्रदेशबाट हुने गर्थ्यो। तर समय को परिवर्तन अनुसारै जुन गतिमा नेपाल क्रिकेट अगाडि बढिरह्यो त्यही क्रममा घरेलु क्रिकेटको संरचनामा कोशी प्रादेशिक क्रिकेटलाई चाहिँ अब बलियो बनाउनुपर्छ भन्ने क्रममा आज कोशी प्राइड लिग लगायत अरू प्रतियोगिताहरू गर्नको लागि जसरी त्यहाँका स्थानीय जिल्ला सङ्घका सम्पूर्ण पदाधिकारीहरू, सदस्यज्यूहरू लागिराख्नु भएको छ र साथै यो प्रतियोगिता एउटा यस्तो टुर्नामेन्ट हो जसले हाम्रो इन्टरनेसनल प्लेयर्सहरू, इन्टरनेसनल प्लेयर्स भनेको नेपालबाट खेल्ने प्लेयर्सहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि एउटा लोकल स्थानीय तहमा ल्याएर त्यो स्थानीय तहको जुन ऊर्जा हुन्छ, किन भन्दा जहिले पनि राष्ट्रिय टिमको खेलाडीहरूको स्केड्युल यति बिजी भइसक्यो कि लोकल लेभलमा खेल्न र खेल्नको लागि अहिले समय पनि छैन। इनफ्याक्ट नेपाल क्रिकेट सङ्घको लागि अहिले हामी हाम्रो वार्षिक क्यालेन्डर पनि अब चाँडै नै सार्वजनिक गर्ने क्रममा छौँ। 12 महिनामा घरेलु प्रतियोगिता र अन्तर्राष्ट्रिय प्रतियोगिता राख्दाखेरि त्यो टाइम पनि नपुग्ला जस्तो भएको छ, किनकि त्यो खालको अहिलेको क्रिकेटको क्रेज र क्रिकेटलाई साथ र सहयोग गर्नुहुने, राष्ट्रिय टिमलाई सपोर्ट गर्ने स्पोन्सरसिप, त्यो सँगसँगै प्रदेश र जिल्लालाई सपोर्ट गर्ने स्पोन्सर्सहरूलाई हामीले चाहिँ अझ बढी भनौँ न उहाँहरूको सम्मान गर्नुपर्छ। किन भन्दाखेरि एकदम लिमिटेड स्रोत साधनमा पनि जुन इच्छा आज कोशी प्राइड लिगलाई सपोर्ट गर्ने एउटा मेकानिजम बनेको छ, यसले मलाई लाग्छ आगामी दिनमा त्यो स्थानीय तहको क्रिकेटलाई बलियो बनाउनको लागि एउटा महत्त्वपूर्ण भूमिका यसले खेल्ने नै छ। नेपाल क्रिकेटको क्रेज अहिले भर्खरै मात्र दोस्रो संस्करण सकिएको छ। मेरो फेरि पनि विनम्र अनुरोध हो, हामी भर्खर दोस्रो सिजनमा प्रवेश गरेर सकिसकेपछि अझ गर्नुपर्ने नेपाल क्रिकेटको वास्तविक संरचना बलियो बनाउनु पर्ने क्रममा यही मञ्चमा पनि अब दुईवटा जिल्ला अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ र साथसाथै नेपाल क्रिकेट सङ्घ, हाम्रो 7वटै प्रदेश र 45 जिल्लाहरू, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय लगायत सम्पूर्ण देशै अब चाहिँ एउटा देशलाई चिनाउन सक्ने माध्यम क्रिकेट बनेको हो भन्ने आधारका साथ अब यो T20 फर्मेटमा अहिले प्रतियोगिता भइरहेको छ। आगामी दिनमा मलाई लाग्छ हामीले मल्टिडे क्रिकेटमा पनि एकदमै फोकस गर्नुपर्नेछ। फ्रेन्चाइज क्रिकेट सँगसँगै स्कुल लेभल, कलेज लेभल क्रिकेटलाई पनि अलिकति हामीले त्यसमा जोड बढ गर्ने हो भने आगामी दिनमा भविष्यमा चाहे त्यो केपिएल खेल्ने होस्, एनपिएल खेल्ने होस् या नेपाल टिमसँग खेल्ने होस्, ती खेलाडीहरूको भविष्य निर्माण चाहिँ यस्तै सानसानो प्रतियोगिता जब स्थानीय तहमा हुन्छ त्यो प्रतियोगिताहरूले जुन ऊर्जा दिनेछ त्यो ऊर्जाबाट नै मलाई लाग्छ त्यो लोकल लेभलको प्लेयर भविष्यमा गएर राष्ट्रिय टिमसम्म पुग्नको लागि जुन बाटो छ त्यो बाटो बनाउने क्रममा हामी सबै केन्द्र, प्रदेश र जिल्लामा लागेका सबै साथीहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू हामी लागिरहेका छौँ। यो प्रतियोगिता आयोजना गर्न जसरी अफजलजी लगायतको टिम खट्नु भएको छ, उहाँहरूले हामीलाई धेरै नै झकझगाउनु भएको छ क्रिकेट सङ्घलाई, स्पेसली त्यो डेटहरूको लागि पनि। अब क्रिकेट सङ्घलाई पनि कस्तो थियो भने अब अहिले धेरै प्रतियोगिताहरू, राष्ट्रिय टिमकै प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने क्रममा पनि त्यो एउटा टाइमलाइन चाहिँ प्रादेशिक क्रिकेट सङ्घ र जिल्ला क्रिकेट सङ्घसँग समन्वय गरेर एउटा समय निस्केको छ। त्यो समय तालिकामा मलाई लाग्छ उहाँहरूले भव्य तरिकाले यो प्रतियोगितालाई सम्पन्न गर्नुहुने नै छ र साथै यस प्रतियोगितालाई आगामी दिनमा अझ राम्रो बनाउनको लागि जुन स्पोन्सर्सहरूको साथ सहयोग छ त्यसमा अझ तीव्रता आओस् र सम्पूर्ण खेलाडीहरूको लागि पनि एउटा प्लेटफर्म होस्, जसले गर्दा पर्फर्मेन्स राम्रो गरेको खण्डमा प्रदेश जिल्लाका सेलेक्सन कमिटीहरू लगायत जिल्लाहरूले र क्यानले पनि यो प्रतियोगितालाई हेर्ने भएको हुँदाखेरि हरेक खेलाडीको पर्फर्मेन्सको नि मूल्याङ्कन हुने नै छ। त्यसैले अहिलेको लागि जुन एउटा आफ्नो स्रोत साधन जोडेर यो प्रतियोगिता आयोजना गर्ने जुन इच्छा शक्ति उहाँले देखाउनु भएको छ, त्यो तेस्रो संस्करणसम्म पुगिसक्दाखेरि मलाई लाग्छ सम्पूर्ण आयोजक टोलीहरूको लागि क्रिकेट सङ्घको तर्फबाट हृदयदेखि नै हामी धेरै धेरै धन्यवाद र शुभकामना पनि भन्न चाहन्छौँ। र नेपाली क्रिकेटको आगामी गन्तव्यलाई यहाँहरूको साथ सहयोग रहोस्। यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी जसको साथ सहयोगले गर्दा आज नेपाल क्रिकेटको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जुन चर्चा हामीले पाएका छौँ, घरेलु क्रिकेटलाई बलियो बनाउनु पर्ने अवस्था छ, त्यसलाई अगाडि अझ सशक्त गर्नको लागि हामी सबैजना लागि परेका छौँ र यस प्रतियोगितालाई साथ सहयोग गर्नुहुने सम्पूर्ण निकायहरू, सम्बन्धित स्थानीय जति पनि स्रोतहरू हुनुहुन्छ, स्थानीय तहबाटको जुन माया यो प्रतियोगिताले ग्रहण गरेको छ, यी कुराहरूको निरन्तरता रहिरहोस् र सबैजनालाई फेरि पनि यो प्रतियोगितालाई साथ र सहयोग गरिदिनु हुन र भ्याएको खण्डमा ग्राउन्डमै गएर साथ सहयोग गरेर म्याच हेरिदिनु हुन, टिभीमा पनि लाइभ आउनेछ भन्न आयोजक कमिटीले हामीलाई आश्वासन दिइसक्नु भएको छ। र यो सानो सानो प्रतियोगिताहरूको एउटा कम्प्लिट भनौँ न हामीले प्याकेजिङ गरेर स्ट्रक्चरिङ गर्ने हो भने अब एउटा प्रतियोगितालाई सानो या ठुलो भनिराख्दाखेरि यसको गलत अर्थ नलिनु होला, तर यो प्रतियोगिता कुनै पनि प्रतियोगिता आयोजना गर्न धेरै धेरै नै कठिन छ, तर उहाँहरूले आफ्नो स्रोत साधनबाट जसरी यो प्रतियोगिताको लागि एउटा इच्छा देखाउनु भएको छ, यसलाई नेपाल क्रिकेट सङ्घको साथ सहयोग छ र सम्पूर्ण आयोजक टोलीलाई फेरि पनि र हाम्रो सम्पूर्ण स्पोन्सर्सहरू लगायत सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्दै अग्रिम शुभकामना तथा बधाई सबैजनालाई। कोशी प्राइड लिग आजबाट अफिसियली लन्च पनि भएको छ। Thank you.
प्रदेशबाट चाहिँ राष्ट्रिय प्रतियोगिता खेलेका भनेर राखेका छौँ र क्याटेगोरी सीमा चाहिँ जिल्लाबाट र क्लबबाट, जस्तो यो क्लब किन एड गऱ्यौँ भने जस्तो कोही खेलाडीहरू जिल्लाबाट क्लबबाट जिल्लामा सिलेक्ट हुने हो, तर क्लबमा राम्रो हुँदा हुँदा राम्रो खेलाडी छ, कुनै कारणवश जिल्लामा भएको छैन भने उसले पनि नयाँ ट्यालेन्ट देख्न पाइयोस् केपिएलमा भनेर चाहिँ क्लबलाई पनि इन्क्लुड गरेर जिल्ला तथा क्लबबाट भनेर सीमा राखेका छौँ। हाम्रो क्याटेगोरी त्यो अनुसार हामीले छुट्याएका छौँ।
Thank you so much for the question. केही प्रश्नहरू छन्?
कुरा हो, क्रिकेट सम्भावनाको खेल पनि हो। अब त्यो दिन चुनावै हुने भयो भने त हामी पनि सरकार देशभन्दा बाहिरको त होइनौँ। त्यो एक दुई दिन अब क्यानको समन्वयमा त्यो अब देशै रोकिहाल्छ त्यो दिन त होइन। त्यो 21 गते चुनाव यदि हुने भयो भने त्यही हिसाबले हामीले यसलाई अलिकति तलमाथि हुनसक्छ, तर देशको नियम कानुनभन्दा हामी टाढा छैनौँ।
सो भन्दाखेरि क्वेसन नै हो, अब टाइम सर्न सक्छ कि सक्दैन कि त्यही टाइममा हुन्छ?
अघि हाम्रो सचिवज्यूले जानकारी गराइहाल्नुभयो, नेपालमा प्रतियोगिताहरूको बाढी आएको छ, म्यानेजमेन्ट गर्न एकदमै गाह्रो छ र हामीलाई जुन क्यानले दिएको डेडलाइन टाइम अनुसार नै हामीले यो टाइम तोकेका हौँ। अब नेपाली टिम हामी त कामना गर्छौँ फाइनलसम्म पुगोस् होइन, र के अरे विश्वकपमा चाहिँ विश्वकप चलिरहँदा सारा नेपालीको ध्यान विश्वकपमा हुन्छ। त त्यो विश्वकप त्यो पर्टिकुलर टाइममा जस्तो 4 घन्टा हुन्छ, 4 घन्टा पछिको ध्यान पनि यता केपिएलमा लागोस् भनेर हामीले त्यही टाइमलाई उता जान नसक्ने साथीहरूलाई सुनसरीको भोक्रा नर्सीको खलिल आजादमा आएर यहाँ पनि एटमोस्फियरको मजा लिनु भन्ने हिसाबले नै हामीले टाइम म्यानेज गरेको छौँ। अब नेपालको टिम अगाडि बढ्यो भने त हाम्रो शुभकामनै छ।
Thank you so much for answering the question.
यो पत्रकार सम्मेलन भएकोले अब एकै दिन धेरै कुरा गर्नु भारी हुन्छ, तपाईँले प्रश्न गरिहाल्नु। हामीले चाहिँ क्याटेगोराइज बाइज चाहिँ एउटा प्राइज चाहिँ हामीले एउटा तोकेका छौँ। जस्तो ए को हामीले कतिबाट सुरु हुन्छ हामीले त्यहाँनिर पनि उल्लेख गरेका छौँ, त्यो पेपर, यो पेपर उपलब्ध गराइदिनु होला। र फ्रेन्चाइजको हजुरले कुरा गर्नुपर्दा अब अराउन्ड 10 देखि 20 लाखसम्म चाहिँ एउटा फ्रेन्चाइजले खर्च गर्नुहुन्छ। त्यो एउटा टेन्टेटिभ हो, एउटा अब के हुन्छ भने कहिलेकाहीँ बढ्छ पनि घट्छ पनि, तर 10 देखि 20 लाखभित्रमा चाहिँ हाम्रो फ्रेन्चाइजहरूले खर्च गर्ने हामीले एउटा त्यो एउटा हाम्रो जेन्टलमेन एग्रिमेन्ट छ। तर बाँकी कुराहरू चाहिँ हामी यथेष्ट रूपमा अन्य पत्रकार सम्मेलनमा जानकारी गराउनेछौँ। तर क्याटेगोराइज बाइज चाहिँ हामीले एउटा प्राइस चाहिँ जस्तो ए क्याटेगोरी ए को बेस प्राइस कति हुने, बी को कति हुने र सी को कति हुने भनेर हामीले तोकेकै छौँ। बाट सुरु भएर 65,000सम्म जान्छ र सबै टिमले 65-65 हजार बोली लाउनु भयो भने गोला पर्ता गरिनेछ। त्यसै गरी क्याटेगोरी सीको चाहिँ हाम्रो 25,000बाट सुरु भएर 45,000सम्म जान्छ। त्यसै गरी बीको 25बाट 45,000सम्म, त्यसै गरी सीको चाहिँ 5,000बाट 25,000सम्म जान्छ। यसमा चाहिँ ड्राफ्ट प्लेयर र मार्की र अरू प्लेयरहरूको चाहिँ हामीले इन्क्लुड गरेका छैनौँ। यो हाम्रो 3 क्याटेगोरीमा मात्रै अक्सन हुन्छ। अहिले हाम्रो फर्म धमाधम खुलिरहेछ होइन। यसै प्रेस मिट मार्फत हाम्रो आवाज सुनिरहनु भएका सम्पूर्ण देशमा रहेर विदेशमा रहेर छरिएका नेपाली खेलाडीहरू, यो हाम्रो दाबी चाहिँ अन्तिम दाबी होइन, हाम्रो केही आधारहरू छन्। जस्तो मैले हजुरलाई अघि नै भने, कोशीमा एक त प्रपर क्रिकेट मैदानको अभाव छ, एउटा बैजनाथपुर छ, छ कि छैन अहिले तपाईँहरूले यहाँबाट कुनै लिङ्क छ भने त्यसको फोटो मगाउँदा हुन्छ। अर्को हाम्रो बिगेस्ट लिग भन्नाले यसको एटमोस्फियर र हामीले दिने फेसिलिटी, जस्तो ग्रामीण भेगमा भए तापनि हामीले वेल प्रिपेयर्ड विकेट दिइरहेको छौँ, क्यानका दक्ष क्युरेटरले बनाएको विकेट दिइरहेको छौँ। एउटा त्यो आधार भयो बिगेस्ट लिग भन्नाले चकाचौंध माहौल र तपाईँले आर्थिक रूपले मात्रै नभए पनि क्रिकेटिङ सेन्सको रूपले पनि बिगेस्ट लिग भनेको छ, एउटा त्यो भयो। अर्को कुरो यहाँनिर क्लब लेभलका खेलाडीले पनि राष्ट्रिय अन्तर्राष्ट्रियसित खेलिसकेका खेलाडीसित ड्रेसिङ रुम सेयर गर्ने यो डोमेस्टिक लेभलमा पाउँछन्। जस्तो हामीले एउटा क्लब लेभलको खेलाडीले रेकगनाइज क्रिकेट खेल्नलाई कि क्यानको छनौट पर्खिनु पर्यो कि कुनै टुर्नामेन्ट पर्खिनु पर्यो, एउटा आधार त्यो भयो। अर्को आधार हामीले दिने अब पछि हामीले उद्घोष गर्छौँ, प्राइज पनि हामीले डोमेस्टिक लिगहरू अरू अन्य लिगभन्दा प्राइजहरू र फेसिलिटिज वाइजहरू त्यो कुरामा हामीले कुनै कम्प्रोमाइज गरेका छैनौँ। र ब्रोडकास्टिङको सवालमा चाहिँ हामीले सकभर अब उत्कृष्ट ब्रोडकास्टिङ दिने खालको त्यो सबै कुराहरूलाई तुलना गर्दा र मेन कुरा त अब त्यहाँको दर्शकहरूको सपोर्ट त्यो आधारलाई मानेर हामीले यसलाई बिगेस्ट लिग भनेका हौँ। तथापि हामीले यो हाम्रो दाबी हो। अब यसलाई पूर्ति यो दाबीलाई चाहिँ कन्फर्मेसन चाहिँ यो सिजन 3 सकेपछि यदि भयो भने तपाईँहरूबाटै बन्न सफल भयो भन्ने हामीले पाउँछौँ, भएन भने फेरि पनि सुधारेर नेक्स्ट इयर पनि वान सेकेन्ड बिगेस्ट लिग भन्नुपर्छ भन्ने अवस्था आउन सक्छ। धन्यवाद।